लु साथीहरू सबैजनालाई मेरो फेरि भ्लगमा welcome छ। आजको दिनसँग चाहिँ 4 दिन भयो मेरो दाउरा खोज्नु गएको हो। अन्त अब हामी चाहिँ गएको दाउरामा एकदम रेडी भइसकिसकेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हो। नानी त मलाई फुल देखाउनु तेर्सै गरेर खिच्नु है।
पर्खै एक खाँक खैन
ए म चाहिँ रेडी भइसकिसकेको छु साथीहरू हो।
देखेन टल्केर।
होस् सक्दिनँ। अन्त यहाँनिर खै तपाईँको त अन्त बुई प्ल्यातप्लित हुन्छ त।
तिरपल लाउँछ।
ए हो, जवान चाहिँ म मात्रै छु, अरू बुढाबुढीसँग म गएको हो। घरमा बस्यो भने जाडो हुन्छ, बरु जङ्गल गयो भने चाहिँ जाडो पनि हुँदैन, मजा पनि आउँछ भनेर चाहिँ मम्मीले त जानु दिँदैन कि मलाई, तर म त जान्छु। घरमा बसिरह्यो भने चाहिँ बिमार पो हुन्छ। यहाँ बसिरहेको छ भिन्दै फेरि हो। अब चाहिँ हामी लाग्दिएको, तर हाम्रो दाउरा खोज्ने जग्गा चाहिँ एकदमै टाढो हो साथीहरू, पर मुन्डापट्टि जान्छौँ हो।
चारजना छ हौ त्यहाँ।
अब हामी चाहिँ लागेको अहिले।
को को?
आज चाहिँ म अलिकति भए पनि मेरो हेर्नु है भिन्दै छ डोको, मम्मीको भिन्दै छ नि त्यहाँ।
सबिता।
फेरि तपाईँहरूले मम्मीले खोजेको बोकेछ नभन्नुहोस् होला। अन्त अब चाहिँ आज चाहिँ म खोजेको पनि भिडियो बनाउँछु है त साथीहरू। ल अहिलेको लागि चाहिँ फिलहाल चाहिँ यत्तिकै बस्दै गर्नु, ओके। लु साथीहरू बल्ल बल्ल भारी पुग्यो हो। खोजेकोहरू भिडियो बनाउनु सकिनँ किनभने हालत पत्ला भइरहेको हुन्छ, दाउरा पो खोज्नु कि भिडियो पो गर्नु कि हो, त्यही भएर एकैचोटि भारी बोकेको र मैले तपाईँहरूलाई देखेँ। आज पनि गाछकै छ दाउरा चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्त यहाँ हाम्रो बडी छ, मम्मी, हाम्रो भाउजू, यहाँ बडी, हामी 5 जनाको ग्रुप छ हो। अन्त के भन्नु अब, हालत पत्ला। अब यस्तोहरू छुँदा पनि पसिना पुस्यो भने क्या त, पोल्दैछ प्लास्टिक भयो। चोट त कति लाग्छ लाग्छ दाउरा खोज्नु आज हो।
एकछिन यहाँ बिचेर जानु पो बिचरा
हँ बेसी नै अब चाहिँ लागेको गाइस।
मम्मीहरू जान्छ होला हौ।
अब यति नै भयो भ्लग चाहिँ, अब एकदमै सर्ट भयो हो।
कसै पानी
नेक्स्ट भ्लगमा भेटौँला। मेरो पनि थाप्ली हेरिहाल्नु राम्रो बडीले बनाइदिएको।
झारिहरूको थाप्ने, झारिहरूको थाप्ने।
हँ अँ पक्का थाप्ली छ मेरो चाहिँ, यसोले चाहिँ दुख्दैन हो। लु साथीहरू सबैजनालाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।